बिहे गर्नुभन्दा अगाडि चिना हेर भन्ने। तपाईँलाई लाग्दो हो अहिलेको जमानामा चिना हेरेर कहाँ बिहे गर्ने, केटी राम्री भएपछि बाटोमा प्रस्ताव राख्ने भोलिपल्ट भगाइहाल्ने भन्ने लाग्दो हो। अहिले त्यस्तै लागेर धेरै भागिरहेछन्, तर तिनीहरू एक वर्ष दुई वर्षपछि अदालत पुग्छन् छोड्नलाई। किन भन्दा तपाईँलाई लाग्दो चिना हेर्दा त यो काल्पनिक रुढिवादी कुरो, त्यो कुरो बुझाउनुहोस् घर परिवारमा। आकाशमा 9वटा ग्रह हुन्छन्, ती ग्रहको प्रभाव पृथ्वीमा हुन्छ। 9वटा ग्रह घुम्दाखेरि जसरी यो मोबाइल र यो यसरी घुम्छ नि, यसरी घुम्दाखेरि जसरी एनटिसीको टावर र के अरे एनसेलको टावर चाहिँ जुध्यो भने मोबाइलमा बोले बुझिँदैन नि, त्यसै गरी आकाशमा यी ग्रह घुम्दैखेरि जस्तो उदाहरणको लागि तपाईँ मेष राशिको मान्छे हो, मङ्गल प्रधान हुनुभयो, सिंह राशिको मान्छे सूर्य प्रधान भयो। सूर्य र मङ्गल तपाईँको आयु भएसम्म 100 वर्षसम्म घुम्दाखेरि बिचमा बृहस्पति के के आएर र सूर्य र मङ्गलको चाहिँ यो कहिले पनि नहुने भयो, सङ्गत नहुने भयो, देखादेख नहुने भयो भने आज त्यो ग्रहले देखेको बेलामा त्यो केटी राम्रो लाग्छ, अनि 2 वर्षपछि अर्को ग्रह आएर बिचमा भएपछि त्यसलाई देखेकै पिट्नु जस्तो झर्छ, किन दिमागले बुझ्दै बुझ्दैन। राम्ररी मानेर लाखौँ खर्च गरेर लिएर आएकी श्रीमती 2 वर्षपछि गोदागोद सुरु हुन्छ। किन भन्दा उसको ऊ चल्ने ऊर्जा दिने टावरै उहाँ लोप भइसक्यो, बन्द भइसक्यो, अब उसले देख्दैन त्यो। अनि 10 वर्ष लाप्पा खेल्छन्, बिचमै मुद्दा मामिला गर्छन्, छुट्छन्, अर्कीलाई बिहे गर्छन्। त्यसै गरी चिना नहेरी चिना नमिलाइ, चिना हेरे पनि गतिलोसँग त्यो समय ननिकालेर त मिल्दैन। अनि त्योसँग पनि अब 2-4 वर्ष ग्रह हुन्जेलसम्म कति वर्षसम्म त्यो ग्रह छ त्यति बेला कुरो मिल्छ। अब 7-8 वर्षमा त ग्रह चेन्ज भइहाल्छ। ग्रह चेन्ज भएपछि दोस्रो स्वास्नीसँग लफडा सुरु हुन्छ। अनि पहिलो श्रीमतीको ग्रह चाहिँ फेरि फेरि घुमेर नजिक आइपुग्छ। अनि योभन्दा त पहिलेकै ठिक थियो भनेर फेसबुकमा छ कि फोन नम्बर छ भने खोज्न थाल्छ फेरि। अनि कान्छी स्वास्नी भयो, दोस्री स्वास्नीलाई लुकाएर पहिली स्वास्नीसँग कफी खाने ठाउँमा बोलाएर, हेर मैले तेरो कुरो बुझिनँ, तर तँभन्दा तैँ ठिक रहेछस्, म अलिकति त साह्रै दुःख दिए, दिनको लफडा हुन्छ, म त हैरान भएँ भने। यो सबै भएको मान्छेले मैले गर्दा भन्ठान्छ होइन, हामी सबै 9 ग्रहको अन्डरमा छौँ। जसरी यो मोबाइल चाहिँ तपाईँले जति लाखको किने पनि चल्दैन, यदि टावरले तपाईँलाई सर्भिस दिएन भने चल्दैन नि। त्यसै गरी हामीलाई ग्रहले ऊर्जा दिएन भने हाम्रो बुद्धिले कामै गर्दैन। एकातिर हामी विषादी हालेको तरकारी खान्छौँ, युरिया हालेको चामल खान्छौँ, त्यसै पनि बुद्धि भ्रष्ट भइहाल्छ। अनि हुने नहुने बजारिया यो लिपस्टिक लाउँछौँ, यहीँबाट त केमिकलहरू छिरिहाल्छ। किन हाम्रो पुर्खाको जस्तो त्यो चन्दन होइन, त्यो रक्त चन्दन जस्तो जडीबुटीको लेप होइन नि, त्यो त केमिकलको लेप हो। यो खाने मान्छेलाई पेटको रोग नलाग्ने, पाठेघरको समस्या नहुने होइन, बिस्तारै रोग नलाग्ने, छालाको क्यान्सर नहुने, बिस्तारै केही न केही रोग नलाग्ने त हुँदै हुँदैन। किनभने यो त डेन्जर केमिकल हो, किनभने पुछ्दा पनि पुछिँदैन नि त, पुरा चुइगम चबाउँदा पनि चिबोरोमा नलाग्ने भनेपछि कति खतरा केमिकल होला क्या होइन। अनि फेरि अब यहाँ पनि केमिकलै लाग्छ, फेरि आँखा राम्रो बनाउनु पर्यो भनेर पुरुषहरूले गाजल नलाए नि हामी राम्रै छौँ क्या, सारा पुरुषले श्रीमती पाएकै छन् क्या, स्त्रीहरूलाई गाजल लाउनु पनि आँखाबाट नि केमिकल हालेको छ, यताबाट नि केमिकल हालेको छ, यहाँभरि नि दलेर केमिकल हालेको छ, भएको अनुहार जति केमिकलले छोएको छ, यसै रोग लाग्छ। चाउचाउ बिस्कुट खान्छ, त्यो युरिया हालेको अब विषादी हालेको तरकारी खान्छ, त्यो त्यसै रोग लाग्छ। अनि त्यहाँमाथि माथि ग्रह नि बिग्रेपछि जिन्दगी बिग्रेन। अनि बिहानदेखि बेलुकासम्म कृष्णजी कृष्णजी भन, बाजा बजुन्जेल कृष्णजी हुन्छ, घर गएपछि तनाव। भनेपछि भक्ति योगबाट आनन्द आएको कुरा ज्ञान योगबाट बचाउनुपर्छ, ज्ञान योगबाट आनन्द आएको कुरा कर्मयोगबाट सार्थक गर्नुपर्छ, कर्मयोगबाट आनन्द आएको शरीरलाई स्वस्थ राख्नलाई हठयोग गर्नुपर्छ। अनि हठयोग, ज्ञानयोग, भक्तियोग र कर्मयोगको सङ्गमबाट ध्यानयोगको पैदा हुन्छ। जब तपाईँलाई ध्यान लाग्छ अनि मात्र परमात्माको अनुभूति हुन्छ। अहिले तपाईँले परमात्मा जानेर मानेको होइन, मान्नुपर्छ भनेर मानेको। यत्रो दिन मन्दिर राखेको छन्, ढोग्या ढोगेको छन्, मैले ढोगिनँ भने त बर्बादै हुन्छ भनेर ढोगेको।